मैले डबल आर्गुमेन्ट नराखेर एउटा राखौँ। अब के भने म्याक्सिमम रिकर्सन डेप्थ भनेर रहेछ। ल ठिकै छ, त्यो छोडिदियो अहिले यसलाई। ल यता हेर, यसमा यहाँ हामीले सिम्पल के गरे हो भने फङ्सन भनेको जहिले पनि कोडमा रिपिटेसन अभोइड गर्नको लागि युज हुन्छ। फङ्सनको कन्सेप्ट भनेको write once use multiple times।
Multiple times.
त्यही हो, एकचोटि लेख्ने धेरैचोटि युज गर्ने। अस्ति मैले एबिसी गरेर सम मल्टिपल गराएर अनि फङ्सनमा राखेर नि देखाएको थिएँ, ठिक छ है। भनेपछि फङ्सन युज गर्दा जहिले पनि दुईवटा कुरा बिर्सिन भएन। एउटा भनेको फङ्सन डिफाइन गर्दा फङ्सनको नाम राख्नु पर्यो, त्यसमा प्यारामिटर छ भने प्यारामिटर डिफाइन गर्नु पर्यो, ठिक छ है। र फङ्सनलाई एक्जिक्युट गराउन चाहिँ फङ्सनलाई के गर्नुपर्छ, कल गर्नुपर्छ। जुन फङ्सन कल भनेको यहाँ हेर त, मैले फङ्सन बोलाएको हो नि, त्यो फङ्सनको नाम के थियो, एरिया। एरियाले कतिवटा आर्गुमेन्ट लिन्थ्यो, एउटा।
एउटा।
त्यो ए आर्गुमेन्ट भने यहाँ ए छ नि, ए को भ्यालु कति लिने रहेछ, 10। बुझ्यो है। भनेपछि मैले फङ्सन बनाउँदा यहाँ 10 दिएँ भने यो कन्सोल जब यो कल हुन्छ नि, कल हुने बित्तिकै यो नामको फङ्सन खोज्न जान्छ। यो नामको फङ्सन कहाँ छ हेर त, यहाँ छ। अनि ए को ठाउँमा कति आउने भयो भ्यालु, 10। अनि यसले डिस्प्ले गर्दा के गर्ने भयो, 10 इन्टु 10। त्यो गरे कति आउँदो रहेछ हेर त है, यो कल गरेको ठाउँमा 100 रिटर्न गर्यो नि त यसले।
100।
यो भ्यालु कसले रिटर्न गरे हो, फङ्सनले। बुझिन्छ है यो कुरा। हो यही कन्सेप्ट, यसलाई हामीले फङ्सन भन्यौँ भनेपछि अब कस्तो हुन्छ भने there is a concept where function call itself, फङ्सनले आफैलाई बोलाउँछ, त्यो कन्सेप्टलाई हामी भन्छौँ रिकर्सन। देख त, RECURSSION, recursion. यसमा चाहिँ के गर्छ भने फङ्सनले आफैलाई बोलाउँछ क्या, फङ्सन कल इटसेल्फ। फङ्सनले कहिलेसम्म आफैलाई बोलाइराख्छ त भन्दा until the base case is reached, until the base case is reached भनेको बेस केस नआउन्जेलसम्म फङ्सनले आफैलाई बोलाइराख्छ भने त्यसलाई हामी भन्छौँ रिकर्सन। त्यसलाई हामीले रिकर्सन भन्छौँ। If function call itself till the base case. रिकर्सनमा दुईटा केसेस हुन्छन् generally. There are two cases, two steps in recursion. एउटा भनेको फर्स्ट वान is, सबभन्दा सुरुमा हामीसँग बेस केस हुन्छ र अर्को भनेको रिकर्सिभ केस हुन्छ। एउटा बेस केस हुन्छ, अर्को रिकर्सिभ केस हुन्छ। एउटा बेस केस, अर्को रिकर्सिभ केस हुन्छ। एउटा बेस केस, अर्को रिकर्सिभ केस भयो। सुन ल, लुपमा यदि मेरो लुपको टर्मिनेसन कन्डिसन छैन भने लुप के हुन्छ? घुमेको घुमे हुन्छ, जसलाई हामीले के भन्छौँ, इन्फाइनाइट।
Repeated, repeated, repeated. Infinite loop.
भनेपछि फङ्सनमा रिकर्सन युज गर्यो, रिकर्सनको बेस केस छैन भने त्यो पनि कहाँ जान्छ, इन्फाइनाइट रिकर्सनमा जान्छ। त्यो इन्फाइनाइट रिकर्सनको अर्को नाम चाहिँ के हो, स्ट्याक ओभरफ्लो। त्यसको अर्को नाम के हो, stack overflow, because recursion is implemented using stack.
Stack overflow.
Data स्ट्रक्चरमा स्ट्याक युज गरेर रिकर्सन इम्प्लिमेन्ट हुन्छ, ठिक छ। ल पहिला यसको यो रिकर्सन किन चाहियो, के हो रिकर्सन बुझ्नको लागि पहिला एउटा सानो कन्सेप्ट पनि ओभरभ्यू गरौँ। तपाईँहरूले यो सुन्नु भएको छ फ्याक्टोरियल भनेको छ है। मैले मानौ 5 को फ्याक्टोरियल भन्यो भने यसले रिजल्ट के दिन्छ भन त,
5 into 4 into 3 into 2 into 1.
5 into 4 into 3 into 2 into 1.
5 into 4 into 3 into
4 into 3 into 2 into
2 into 1.
2 into 1।
1.
ल लुप लगाएर पाइथनमा फ्याक्टोरियल क्यालकुलेट गरेर देखाउनुहोस् त। बुझ्यो नि, लुप लगाउने हामीले लुप त पढिसकेका छौँ, लुप लगाएर फ्याक्टोरियल क्यालकुलेट गरेर देखाउ त। लुप लगाएर फ्याक्टोरियल क्यालकुलेट गर्नु पर्यो। के छ र, आईलाई बढाइदिने हो अनि मल्टिप्लाई गरिदिने त हो नि रेन्जमा राखेर।
फर I in range कतिदेखि कतिसम्म चाहियो?
5
5 to 0 0सम्म, किनकि एक्सक्लुसिभ हुन्छ होइन त रेन्ज भन्छ।
0।
अनि त्यस पछाडि मल्टिप्लाई गर्ने त हो नि। ल क्यालकुलेट गरेर देखाउ त, फ्याक्टोरियल क्यालकुलेट गराउ लुप लगाएर। यहाँ हेर, म हिन्ट पनि प्रोभाइड गरिदिन्छु। यहाँ हेर त, हिन्ट मात्र हो यो भनेको। मैले के गरेँ भने फर हेर है, फर I in range यसरी त राख्ने हो होइन। रेन्ज लिँदाखेरि हामीलाई 5देखि सुरु गर्नु छ, कहाँसम्म लानु छ? 1सम्म।
त्यो
भनेपछि एक्सक्लुसिभ हो, 0सम्म राखौँ। अनि हरेक स्टेपमा हामीलाई केले गर्नु छ? एकले घटाउनु त हो।
-1।
भनेपछि यहाँ के राख्नु पर्यो?
-1 -1
-1। अनि रिटर्न गर्दा मल्टिप्लाई गर्नु छ सबैलाई। मल्टिप्लाई गर्ने भने के गर्ने होला? अब यहाँभित्र चाहिँ के रिटर्न गर्ने होला?
एउटा फ्याक्ट भन्ने भेरिएबल बनाऊँ।
ल फ्याक्ट भन्ने भेरिएबल बनाऊ।
अनि त्यसलाई चाहिँ अब के यो के अरे
सुरुमा फ्याक्टलाई 0 राखौँ।
जेरो राखौँ।
अनि फ्याक्ट इक्वल्स टु के गरौँ? 0 राख्ने कि 1 राख्नु पर्ला?
त्यहाँ जेरो राख्ने होइन होला नि सर, माथि राख्ने होला नि फ्याक्टलाई त्यो।
यस, सुरुमा ल फ्याक्टोरियल भन्ने भेरिएबललाई 1 राखिदिउँ। अनि
अनि अब त्यो फेरि फ्याक्ट इन्टु I गर्ने होला।
अब ए फ्याक्ट इन्टु
फ्याक्ट इन्टु
I.
I गर्ने।
I गरिदिने। अनि यसैलाई डिस्प्ले गराउन लास्टमा कहाँ जानु पऱ्यो? बाहिर गएर प्रिन्ट के गरिदिने? फ्याक्ट। ए होला पक्कै त। यसलाई मैले मार्कडाउनमा लेखिरहेको छु जस्तो छ यो फ्याक्टोरियलहरूलाई। यसलाई कन्ट्रोल जेड कमेन्टमा राखिदिएँ, रन गरेँ। पक्कै त यो पनि कमेन्टमा राखौँ, यो बुझ्दैन प्रोग्रामले। ल 120 हो 5को फ्याक्टोरियल, त्यही नि त, 5 into 4 into 3 into 2 into 1।
हो sir, हो।
यो निकाले बुझिन्छ? बुझ्यो भाइले? हामीलाई हेर न, गर्नुपर्ने के हो? 5 चाहियो होइन सुरुमा? यहाँ हेर, for I in range 5 भनेपछि 5बाट सुरु गरेका छौँ, 5 आउने भयो। आईको भ्यालुमा कति आउने भयो? 5। फ्याक्टमा कति छ हेर त सुरुमा? 1। 1 इन्टु 5 भने कति स्टोर भयो फ्याक्टमा? कति स्टोर भयो? 5।
5 भयो।
अब एकचोटि फेरि एकले घट्ने भयो, 5को भ्यालु कति भयो? 4।
4 भयो।
भनेपछि फेरि के हुने भयो? अघि हामीसँग 5 थियो, 5 इन्टु 4 भयो, 20 गएर स्टोर भएर बस्यो। फेरि गयो, फेरि कति?
अब 2 भयो।
5 इन्टु 4 इन्टु 3 भनेपछि कति? 23 र 60 स्टोर भयो। नेक्स्ट 120, नेक्स्ट त्यति नै गर्यो।
120।
अनि लास्टमा टर्मिनेसन कन्डिसन आयो, रिजल्ट आइहाल्यो। हामीले फ्याक्टोरियल क्यालकुलेट गऱ्यौँ लुप लगाएर, जहाँ इटरेसन थियो अनि स्टेप्स राख्दै थियौँ। तर एकचोटि त्यो फ्याक्टोरियललाई राम्रोसँग हेर त, त्यसले एउटा प्याटर्न बिहेभियर फलो गरिरहेको हुन्छ। त्यो फ्याक्टोरियललाई राम्रोसँग हेर्नुभयो भने त्यहाँ एउटा बिहेभियर फलो गरिरहेछ, कस्तो छ भन त। हेर है, मैले त्यो 5लाई एन माने, n into factorial of n minus 1।
N primary
हेर त यसलाई यहाँ हेर न, यो भनेको यहाँ हेर है, मलाई 5को फ्याक्टोरियल निकाल्नु भनेको यो भनेको कति हो? 5 into 5 into 4 into 3 into 2 into 1, ए होइन त? यति त क्लियर छ। अब हेर है, अब यसमा मैले यो 5लाई चाहिँ होइन, मलाई एनको फ्याक्टोरियल निकाल्नु पऱ्यो भने मैले एन लेखिदिन्छु इन्टु, अनि यो त घटेको त छ नि, हेर न, यो भनेको के हो भने 4 into 3 into 2 into 1 भनेको कसको फ्याक्टोरियल हो?
N minus 1 N minus 1 को
एन माइनस 1को होइन नि, 4को हो।
4।
भनेपछि एन राख्दा के भयो? फ्याक्टोरियल अफ, यसलाई मैले फ्याक्टोरियल अफ एन माइनस 1 लेख्न मिल्यो, बुझ्यो? अनि फेरि यसले के कम्प्युट गर्छ हेर है, अहिलेको लागि यसले के गर्छ भने ठ्याक्कै हेर, 5 into factorial of 5 minus 1 होइन त?
हो।
हो। फेरि अर्को स्टेपमा यसैलाई हेऱ्यौँ भने यो भनेको अब फेरि के हो? 5 त पहिल्यै छँदै थियो, अब यो भने फ्याक्टोरियल अफ 4 आयो। फेरि यहाँ हेर न, फ्याक्टोरियल अफ 5 माइनस 1 भने फ्याक्टोरियल अफ 4 होइन त? अब फ्याक्टोरियल अफ 4 भने फेरि के हो? 4 into factorial of 4 minus 1 होइन त?
हो।
4 माइनस 1। अब यो 5 र 4 त जहाँ थियो त्यहीँ बस्यो, हेर है, 5 र 4 जहाँ थियो त्यहीँ बस्यो। नेक्स्ट अब फेरि फ्याक्टोरियल अफ 4 माइनस 1 भने 3 हो, त्यो भनेकै फेरि के हो? 3 into factorial of 3 minus 1, ए होइन त?
3 minus
नेक्स्ट फेरि यही कुरालाई हामीले लेख्यौँ भने 5 इन्टु 4 इन्टु 3 भइहाल्यो। फेरि त्यो 2 हो नि, यो 3 माइनस 1 भने फ्याक्ट अफ 2, 2को फ्याक्टोरियल भने त 2 into fact of 2 minus 1 हो। भनेपछि फेरि त्यहाँ के लेखौँ? इन्टु 2 into fact of 2 minus 1।
रेन्जको।
ए हेर्नु त, नेक्स्ट फेरि हेर, यसलाई फेरि लिएर जाउँ, के हुन्छ? 5 into 4 into 3 3 into 2 into fact of यो भने 2 माइनस 1 भने 1, 1 माइनस 1 भने कति हो?
4 into 3 into 2 into 1
0।
0
भनेपछि के गर्नु पऱ्यो? सुरुमा into 1 into fact of 0। हेर अब यहाँ हेर ल, मैले यसरी के गरेँ भने एउटा प्रोग्राम लेखेँ। हेर है, एउटा प्रोग्राम लेखेँ जसमा मैले 5कै फ्याक्टोरियल निकालिरहेको थिएँ, एनको भ्यालु पनि 5 दिएको थिएँ, अनि कल पनि यसरी नै गरेँ। तर मैले 0को फ्याक्टोरियल 1 हो भनेर डिफाइन गरिदिएन भने त यो भ्यालु फेरि एन माइनस 1 घट्छ, फेरि फ्याक्ट अफ 0 माइनस 1 जान्छ। कुरो बुझ्यो नि? अझै गरेको गरे गरेको गरे हुन्छ क्या, त्यो रिपिटेसनमा जान्छ, जसलाई हामी भन्छौँ स्ट्याक ओभरफ्लो। जसलाई के भन्छौँ? Stack overflow. भनेपछि यसले हेर न, एउटा प्याटर्न फलो गरिरहेको रहेछ नि, के रहेछ? N into factorial of n minus 1, त्यही प्याटर्न होइन त।
n minus 1
भनेपछि के गरौँ भने अब हरेकचोटि बनाउनुको सट्टा त्यहाँ लुपमा पनि हेर न, हरेकचोटि इटरेट गर्दै हरेकचोटि त्यसलाई स्टोर गर्दै मल्टिप्लाई गरिरहेको छ नि। अब त्यो नगर्ने के, एउटा फङ्सन बनाउने, त्यो फङ्सन यहाँ हेर न, मसँग भएको फ्याक्टोरियल भन्ने फङ्सन बनाउँछु म एउटा, अनि त्यही फ्याक्टोरियलभित्र फ्याक्टोरियल अफ एन माइनस 1लाई कल गरिदिन्छु। जब एन माइनस 1 आउँछ ऊ फ्याक्टोरियलमा जान्छ, फेरि काम गर्छ। ठ्याक्कै यही कुरा त त्यसले गरिदिने भयो। That is called as recursion. त्यो कुरालाई हामीले के भन्छौँ? रिकर्सन।
Recursion
जहाँ के हुन्छ, फङ्सनले आफैलाई बोलाउँछ, फङ्सन कल कहिलेसम्म?
function
बेस केस नआउन्जेलसम्म। यदि तिमीले बेस केस दिन बिर्स्यौ भने त्यो कहाँ जान्छ? इन्फाइनाइट रिकर्सनमा जान्छ, which is called as stack overflow.
Overflow.
ठिक छ, ओके। ल एकचोटि त्यसो भए यो 5 फ्याक्टोरियल रिकर्सन युज गरेर इम्प्लिमेन्ट गरौँ है त। यहाँ यही लजिकलाई अब हामीले कोडमा, अहिले यता हेर, सबैजनाले बोर्डमा हेर है। यसैलाई मैले फङ्सन बनाउनु पर्यो भने फङ्सन बनाउने कसरी हो? डिफाइन फङ्सनको नाम फ्याक्ट राखिदिएँ।
define factor
ल फ्याक्टोरियल भनेको मैले एनको निकाल्छु भनेपछि एउटा आर्गुमेन्ट एन, clear यहाँसम्म?
N
ल यो गर्दा के गरिदिनु पर्यो? यसले फ्याक्टोरियल निकाल्दा के गर्नु पर्यो त? Return n
n
N minus 1
into
into n minus 1 factor
N minus
factorial of n minus 1 होइन नि, फ्याक्टोरियल अफ चाहिँ हो, बुझ्यो नि? Factorial of n minus
n minus 1
1
1। ल अब निकालौँ, मलाई 5को फ्याक्टोरियल चाहियो, मैले फ्याक्ट कल गरेँ है त फङ्सनलाई, यहाँ एनको ठाउँमा कति राखिदिएँ? 5।
5
5
अब रन गरेँ, पक्कै त
print
maximum ए यहाँ यसले भन्यो नि, हेर त, म्याक्सिमम रिकर्सन डेप्थ exceeded भनेको यो इन्फाइनाइटमा गयो कि, किनकि हामीले बेस केस त दिन बाँकी छ, बुझ्यो नि?
X
त्यसको लागि माथि के दिनु पर्यो अब? Base case.
This
यो के भइदियो भने मैले एनको भ्यालु 5 दिए पनि यो 5 त 0मा गएर स्टप भएन नि, फेरि -1 -2 गरे गरे हुन्छ कि, कहिले स्टप भएन। त्यसको लागि के गरिदिउँ बेस केसमा भने if यदि n equals to equals to 0 छ or n equals to
I equals to
N equals to
equals to
1
1
कति भने 1 छ भने यसको फ्याक्टोरियल कति रिटर्न गरिदिउँ?
1
1। 0को फ्याक्टोरियल 1 होइन त, 1को पनि 1 भइगयो।
0
अथवा 1 भन्दा नि -1 नभए यस्तो गरिदिउँ न, 0 मात्र राख्दा भइहाल्यो नि, किन 1 राख्नु, एउटा 0 मात्र राखिदिँदा नि भयो।
भयो त, त्यही त।
त्यो हो भने रिटर्न 1 गरिदिउँ।
होइन, अनि माइनस वानमा त गइहाल्छ सर, जेरो राखेपछि फेरि -1 जिरो ग्रेटर देन जिरोभन्दा सानो राख्नु पऱ्यो सर,
माइनस वानमा गए त्यसै हुन्छ।
पक पक where n equals to equals to 0 छ भने return 1 or n equals to equals to 1 छ भने पनि रिटर्न 1 गरिदिउँ न, अनि हुन्छ।
zero अथवा जिरोभन्दा सानो हुँदैन।
यहाँ त कोलन छैन भन्न खोजे अहिले, रिटर्न 1। ल हेर, यदि 0 छ भने मात्र 1 राख्दा नि हुन्छ, ए फरक परेन। पक्का यसलाई मैले रन गरेँ, अब के भने अरू पक्का पाइथनमा फेरि ओआर लेख्नुपर्छ। 120 आयो नि होइन। यहाँ यहाँ के गर्यौँ भने n equals to 0 भनेको ठ्याक्कै यसको केस के हो भने यहाँ माथि रिलेट गर। जब n को भ्यालु 0 हुन्छ त यहाँ जान्छ नि, अनि यो हुने बित्तिकै रिटर्न कति गर्छ? 1। अनि त्यसले मल्टिप्लाई कति गर्ने रहेछ त? 5 4 3 2 1 इन्टु 1 मल्टिप्लाई गरेर रिजल्ट दिने रहेछ। कुरो बुझ्यो है? अथवा त्यही भएर 1 मात्र राख्यो भने यो दुईटा राखिराख्नु पर्दैन, यसलाई एउटा राख्दै हुन्छ बेस केस। यो भनेको 1 अर 1लाई नहेरे नै हुन्छ, किनकि 0मा पुग्यो भने त 0मै भइहाल्छ नि, बुझेनौ? अब यसलाई रन गरौँ, हेर त ल यसले के गर्यो हेरौँ है त। ल सबसे सुरुमा यो प्रोग्राममा के भयो इटरेट गर्दैछौँ है। सबभन्दा सुरुमा मैले फ्याक्टोरियल कल गरेँ, त्यो फङ्सन तब मात्र ट्रिगर हुन्छ जब फङ्सन कल आउँछ, बुझ्यो? जब फङ्सनलाई तिमीले कल गर्छौ नि अनि बल्ल फङ्सन ट्रिगर हुन्छ है। सुरुमा फ्याक्ट भन्ने फङ्सन कल हुने भयो, एउटा आर्गुमेन्ट कति लियो? 5।
5
5 आर्गुमेन्ट लियो है। अब यसले 5 आर्गुमेन्ट लियो भनेपछि यो 5 भ्यालु चाहिँ कहाँ जाने भयो हेर त, यहाँ माथि यो एनको ठाउँमा।
एनमा
अब हाम्रो एनको भ्यालु कति भयो यहाँ हेर त, 5।
5।
ठिक छ है। नेक्स्ट के गर्ने भयो हेर त, एन इक्वल्स टु 0 हो त होइन, ट्रु भयो भने मात्र एक्जिक्युट हुने ब्लक हो, इफ त गएन।
होइन।
भनेपछि रिटर्न के गर्ने भयो, n into fact of n minus
5।
N minus 1 5 4 4
1। N कति थियो हेर त, 5 इन्टु फ्याक्ट अफ कतिलाई रिटर्न गर्यो हेर त,
5 minus
4 होइन।
4
अनि फ्याक्ट अफ 4 भनेको हेर, फेरि फ्याक्ट अफ 4 भने त तिमीले फेरि फ्याक्ट फङ्सनभित्र फङ्सनलाई कल गर्यौ नि, भनेपछि फेरि यसले त के खोज्छ, फङ्सन खोज्छ, यहाँ माथि जान्छ। अनि फेरि एनको ठाउँमा अब कति जाने भयो, 4।
4
बुझ्यो है, एनको ठाउँमा 4 जाने भयो। अनि फेरि यसले गर्दा के गर्ने भयो त, एन यो फ्याक्ट अफ 4 भनेकै के गर्ने रहेछ, 5 र यो त छँदै थियो, फ्याक्ट अफ 4 भने
4।
4 4
फेरि के गरिदिन्छ, 4, एन भने 4 होइन त,
Fact of
3
into fact of 4 minus 1 भने
3
3।
फ्याक्ट अफ 3 गर्ने भयो।
3
हेरे अब फेरि फ्याक्ट अफ 3 भने त फङ्सन कल आयो, फङ्सन कल आउने बित्तिकै फङ्सन त यहाँ माथि लिएर जान्छ, एनको भ्यालु कति लियो अब, 3।
3
फेरि 3 जेरोसँग इक्वल हो त होइन, यहाँबाट तल गयो, फेरि एनको भ्यालु कति थियो, 3, 5 4 त यो छँदै थियो हामीसँग। फेरि फ्याक्ट अफ 3 भनेको के हुने रहेछ, यो भने 3 into
2
Fact of 2।
fact of 2।
2
हेरे फङ्सनले आफैलाई बोलाएको बोलाइ छ। अब फेरि माथि गयो, यो त फेरि 2 आएपछि 2 लिएर फेरि माथि जाने भयो, एनको भ्यालु कति हुने भयो, 2। अब एनको भ्यालु 2 भएपछि फेरि आउँछ यो भने 2 इन्टु फ्याक्ट अफ 1, भनेपछि यहाँ यसको ठाउँमा के आउने भयो, into 2, 2 into fact of 1 यो आउने भयो होइन।
1 1।
अनि फेरि माथि जान्छ, जेरोसँग इक्वल भएन, फेरि अझै कम्प्लिट गर्ने भयो यो, भनेपछि फेरि यहाँ पनि के हुने भयो, 2 इन्टु फेरि यहाँ 1 इन्टु फ्याक्ट अफ 0। हेर है, 1 इन्टु फ्याक्ट अफ 0मा पुग्यो। अब फेरि 0 लिएर पनि एनको भ्यालु 0 लिएर त आउँछ, अनि हेर्छ if n equals to 0 छ भने 1 भनेपछि यहाँ इन्टु के रिटर्न गर्ने भयो, 1। कुरो बुझेन? अनि हाम्रो फाइनल रिजल्ट के आउने भयो, 5 into 4 into 3 into 2 into 1 into 1।
1.
Clear? तर इन केस बेस केस दिएको थिएन, हेर 0 पुग्यो, 0 हुँदा नि फेरि यसले यहाँ इन्टु के गर्छ, 0, किनकि रिटर्न एन माइनस 1 गरे हो नि त, 0 इन्टु गरिदिन्छ, 0 भ्यालु आइसक्छ। फेरि माथि जान्छ, माइनस 1 नि मल्टिप्लाई गर्छ, माइनस 2 नि गर्छ, गरेको गरे गरेको गरे हुन्छ। Then त्यसले के गर्छ, रिकर्सिभ भनेको स्ट्याक फ्लो बनाउँछ क्या, यो एउटा इम्प्लिमेन्ट गर्यो, नेक्स्ट गर्यो, फेरि गर्यो, एउटा माथि चाङचाङमा राखेको फ्लोमा बन्छ, त्यसैलाई हामीले के भन्छौँ, स्ट्याक ओभरफ्लो। कुरो बुझ्यो? बुझ्नुभयो कुरो?
Yes, sir.
Okay ल, त्यसो यसरी हामीले फङ्सनभित्र फङ्सनलाई कल गर्न सक्छौँ, जुन कन्सेप्टलाई हामीले रिकर्सन भन्छौँ। ल रन गर्नुहोस् अब चाहिँ। यसलाई तपाईँहरूले राम्रोसँग फर्मेट दिनु पर्यो भने के गरिदिउँ ल, print the factorial of 5 is भनेर लेखिदिउँ होइन त, the factorial is भनिदिउँ। ल यसलाई कमा दिउँ, भइ त हाल्यो, 120 फ्याक्टोरियल आउँदो रहेछ। ठिक छ, कुरा बुझ्नुभयो? त्यो के भयो आफै चल्यो? होइन, यो झिङ्गाले चलाइरहेको रहेछ, यो आफै चले होइन, त्यो झिङ्गा रहेछ क्या, अनि त्यसले जुम गराइरहेको रहेछ।
Mahesh Basnet.
मुखमा गइदियो है।
चल्यो भाइ, भयो, कुरो बुझ्यो नि? बुझ्नु चाहिँ पर्यो। यो एकदमै इम्पोर्टेन्ट कन्सेप्ट हो है रिकर्सन भन्ने, प्रब्लम सल्भिङ स्ट्राटेजीको एउटा बेसै हो। जस्तो इटरेसन लुप जति इम्पोर्टेन्ट छ नि, त्यस्तै रिकर्सन पनि त्यति इम्पोर्टेन्ट छ। भयो लास्टको
सर, मलाई यो फर I in range आउनु छ।
त्यो लुप पढ्दा गरेको थियौँ नि हामीले, ए भने यहाँ हेर, फर लुप लेख्दाखेरि फर लुपमा के हुन्छ भन्दाखेरि फर अनि इटरेटिङ भेरिएबल त्यो लुपमा चल्छ नि। अनि रेन्ज भनेको तिमीले 5बाट सुरु गर्यो होइन, हामीलाई चाहियो 5 into 4 into 3 into 2 चाहियो होइन त, कहाँसम्म चाहियो? 1सम्म चाहियो। यो एक्सक्लुसिभ हुन्छ, त्यही भएर 0देखि इन्क्लुड गर्दैन क्या त्यो लास्टकोलाई। भनेपछि सबभन्दा सुरुमा हेर न, आईको भ्यालु के लिने भयो भन्दाखेरि 5 लिने भयो। फ्याक्टमा आएर 5 इन्टु फ्याक्टको भ्यालु कति राखेको थियो? 1 होइन, भनेपछि 5 इन्टु 1 प्रिन्ट गर्ने भयो। तिमीलाई म यहीँ डिस्प्ले गराएर देखाउँछु, यसरी नै देखाइदिन्छु है त। सबभन्दा सुरुमा हामी यो गर्नको लागि सुरुमा यहाँ के गरौँ, एउटा प्रिन्ट स्टेटमेन्ट राखौँ, जहाँ भनौँ I iteration I भनेर राखौँ है त। ITRATION यहाँ सबै यसरी दिइहाल्छ नि के के भयो भ्यालु भनेर है। ल सुरुमा हामी फर्स्ट इटरेसनमा जाउँ। आईको भ्यालु कति छ? 5। 5 हुन्छ। 5ले के कम्प्लिट गर्ने भयो भन्दा फ्याक्ट भनेको 5 इन्टु यो गर्ने भनेको 0 हो नि त। यहीँ प्रिन्ट गरिदिउँ न फ्याक्टलाई, अर्को फ्याक्टलाई बाहिर प्रिन्ट गरौँ ल है त।
अनि के हुन्छ अब त्योभन्दा माथि
यता यता सबैजनाले अगाडि हेरौँ,
सी प्रोग्राम आउँछ नि एउटा अस्ति सीमा
अगाडि हेरौँ है त।
प्रेम सरले भन्नुभयो
फिबोनाची सिरिज भनेको कस्तो सिरिज हो भन्दा मैले 0 1 हेर है, 0 र 1 जोड त, 1 र 1 जोड, 2 र 1 जोड, 3 र 2 जोड,
1 1 2 3 3 5 5 8 8 8 13।
5 र 3 जोड। हो यो प्याटर्नमा आउँछ भने 13 भन्छ। यही प्याटर्नलाई चाहिँ हामी के भन्छौँ? Fibonacci series.
सीमा हो, सीमा अस्ति
हेर यो फिबोनाची प्याटर्नमा के भइरहेछ एकचोटि यहाँ हेर है। फिबोनाची प्याटर्नमा के भइरहेछ एकचोटि यहाँ हेर। तिम्रो सबभन्दा सुरुमा यस 0 र 1 जोडेर के आइरहेछ?
पछाडिको दुइटा जोडेर पछाडि
1
1। 1 र 1 जोडेर 2 आइरहेछ, 2 र 1 जोडेर 3 आइरहेछ, एन्ड सो अन।
2 3।
ल लुपलाई युज गरेर यो फिबोनाची प्याटर्न प्रिन्ट गरेर देखाउ त।
अस्ति सीमा त कता गऱ्यो,
त्यही फर लुप लगाऊ अनि त्यसपछि प्रिन्ट गरेर देखाउ त।
सीमा त कता गऱ्यो अस्ति सर।
लुपमा लगाऊ अनि त्यस पछाडि यो प्याटर्नलाई प्रिन्ट गरेर देखाउ त। रिकर्सन भनेपछि त भाइहरूलाई, ए भाइहरूलाई त्यो मैले पढाइसकेँ होला नि सीमा होइन?
सर यसमा दुईवटा इनपुट हुनुपर्छ होइन?
पढिसक्यो तिमीहरू त एरे नि सब पुगिसक्यो भनेपछि पढिसक्यो। ठिक छ, यो पनि गरेको थियो होला, गरेको थियो प्रोग्राम
यसको फङ्सन लगाएर
फङ्सन युज गरेर। ओके, भनेपछि रिकर्सन युज गरेर त्यही नै गराउन खोजे हो। अहिले चाहिँ लुप लगाउन प्र्याक्टिस हुन्छ, लुप पनि प्र्याक्टिस हुन्छ, फङ्सन पनि प्र्याक्टिस हुन्छ। दुईवटामा कुन बेटर हेर्नुहुन्छ
के गर्ने यार?
ल बनाऊ भाइ, त्यस्तो प्याटर्न निकाल्नु पर्यो। सो सुन ल, युजरसँग सुरुमा युजरलाई 5 हाल भनौँ भने युजरलाई 5वटासम्मको भ्यालु निकालिदिने सुरुदेखि अन्तिमसम्मको, बुझेनौ? युजरले 5 हाल्यो भने यो त 1 हो, 2 3 4 5 भनेपछि कति आउँछ? त्यो फिफ्थ फिबोनाची नम्बरसम्म आउनु पर्यो। ठिक छ, इनपुट ल्याऊ युजरसँग इन्टर the value भन।
अनि सीमा गर्ने होला हामीले। सीमा कसरी लेख्ने
होइन फङ्सन बनाउने होइन, लुपबाटै गर भने मैले।
लुपबाटै गर्ने
फङ्सनबाट त म अहिले सिकाउँछु, फेरि रिकर्सनबाट सिकाउँछु।
त्यसलाई चाहिँ हामी तिनवटा भेरिएबल दिन्छौँ।
अब इन्टरलाई चाहिँ
तिमीले लेखेको इनपुट कुनमा हुन्छ? स्ट्रिङमा हुन्छ होइन बाई डिफल्ट, भनेपछि केमा लानु पर्यो?
इन्टिजरमा
इन्टमा कन्भर्ट गर न। होइन अगाडि चाहिँ हुन्छ इन्ट, इनपुटभन्दा अगाडि आइएनटी अनि इनपुट, अब ब्राकेटभित्र चाहिँ इनपुट, बुझ्यो होइन? राख राखौँ, यो प्याटर्न प्रिन्ट गरौँ। भयो जितेन भाइ, ल फर लुप लगाउँ। फर लुप लगाए नि हुन्छ, वाइल लुप लगाए नि हुन्छ, जुन लुप लगाए नि लुप लगाएर प्याटर्न प्रिन्ट गरौँ। लुप हामीले पुरा गरिसकेका छौँ। ओके भयो, गऱ्यो पेनलाई फर I in range कति गर्ने? 1 to 10, 10सम्मको निकाल्ने विचार गऱ्यौँ। एन गर न, युजरसँग एन नम्बर माग न कति चाहिने, बुझेनौ? त्यो एन गर, माथि एन इक्वल्स टु गरेर input, enter the value of n भन, इन्टिजर टाइप कास्ट गर अनि डिस्प्ले गर। भयो, बनायो। एन नहालिकन चाहिँ बनायो होइन, प्याटर्न आयो। ओके, एन हालेर गर न।
त्यही नै छ।
For in loop नै हुन्छ। For I in line
त्यहाँदेखि
1 1 print हान्ने
कति भयो?
सर, एकचोटि हेर्नु चाहिँ भयो कि
गर्यो के गर्यो?
गरेँ सर।
ए प्लस बी गरेर गर्यो, X Y X
अँ, त्यही C equals
5
5।
A equals to B गर्यो, बी इक्वल्स टु सी गर्यो, अनि C equals to A plus B। त्यही त हो नि, जोडेर त्यो एउटै लाइनमा देखाउ न त्यसलाई, दुई छुट्टा छुट्टै लाइनमा आयो नि, एउटै लाइनमा।
यस्तो प्रिन्ट गऱ्यो।
इन प्याराम राख न, त्यहाँ हामीले इन प्यारामिटर राखेको थियो नि, इन प्यारामिटर राखेको थियो त, भएन? खोइ देखाउ त के भयो?
यहाँ कमा हान्नु पर्छ यसरी, कमा हान्नु अनि
कमा इन इक्वल्स टु अनि भयो होइन?
सर, ए र बीको भ्यालु हामी आफै हाल्ने।
सुरुमा ए र बीको भ्यालु 0 र 1 राख्ने, अनि त्यो पछि जोड्ने, अनि चेन्ज गराउँदै जाने।
अस्ति लेखेको है सर।
लुप लगाउँदा चाहिँ चेन्ज गराइराख्नु पर्यो। राइटबाट लेफ्ट जान्छ। सुरुमा त यहाँ हेर न, ए इक्वल्स टु बी गर्यो, ल यसलाई प्रिन्ट गरौँ है त। यहाँ हेर, बीको भ्यालु कति थियो? 1, एमा आएर 1 बस्यो। अब तिमीले यहाँ सीलाई डिफाइनै गरेनौ, बी इक्वल्स टु सी लेख्यो भने त सीको भ्यालु केही पनि दिएको छैन, अनि बीमा आएर बस्नु त पऱ्यो नि त। यो हुँदा त गार्बेज भ्यालु हुन्छ नि, यहाँ आएर बस्छ है। कहिले गार्बेज भ्यालु भन्छ, कहिले एरर दिन्छ, डिफाइन छैन है त।
यो माइकमा चल्छ नि त।
ओ कहिलेकाहीँ त्यस्तो केस हुन्छ, तर गार्बेज भ्यालु त रियल रिजल्ट रियल एकचोटि हेरौँ त।
खै के भयो तिम्रो रन भयो?
मैले हटाइसकेँ त्यो अहिले होइन।
खै देखाउ त कहाँ भयो?
त्यस्तै गरेर त त्यही गरेर त गार्बेजै आउनुपर्छ, किनकि सी डिफाइन छैन नि त।
यसमा गरेपछि हुँदैन हो, अलग गर यसलाई।
कहाँ?
तल्लो कोडमा मैले त्यसमा गरेको थिएँ, भएन क्या, पछि अर्कोमा गरेँ कोड।
खै
गार्बेज भ्यालु आउँछ क्या, त्यो ऱ्यान्डम भ्यालु आउँछ
कति हाल्यो
8 हाल्यो। 1 2 3 4 5 6 7 8।
तिमीले डिफाइन गरेनौ भने त गार्बेज भ्यालु। ल यता हेरौँ,
फ्युक
मैले? वान हालेँ।
यता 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 आउनु पऱ्यो त्यहाँ।
आएन अब। सँगै त हालेको छौ।
होइन, यो सँगै भयो भने हुँदैन क्या, यो र यो सँगै।
के समस्या आइपऱ्यो?
यो कमेन्ट गरेको छैनौ तिमीले। अनि यसलाई कमेन्ट नगरेपछि यो पनि त एक्जिक्युट हुन खोज्छ त।
अच्छा,
च्याटेको छ।
हिजो बिसी सर अब एक
हाम्रो मेन गोल चाहिँ यहाँ के थियो भने, यहाँ हेर त,
घन्टीघरमा घन्टीघर
झिक्न पनि पाइथन सिकाउनु लागिसक्यो यहाँ।
यहाँ हेर है, हाम्रो अब्जेक्टिभ चाहिँ अब त्यो प्याटर्न छ नि जुन यहाँ हेर त, यो जुन प्याटर्न हामीले प्रिन्ट गऱ्यौँ नि, यो प्याटर्नमा हेर त एउटा प्याटर्न फलो भइरहेछ। 0 पछि के आइरहेछ?
1
1, अनि 0 र 1 जोडेर फेरि यो दुईटा जोडेर 2, 2 र 1 जोडेर 3 आइरहेछ नि।
1 2 3
भनेपछि के गर्नुपर्ने रहेछ हेर है, मैले एन टर्म निकाल्न खोजेँ भने एन माइनस 1 र एन माइनस कसलाई जोड्नु पर्ने रहेछ?
2।
2लाई। बुझ्यो होइन? मलाई ल यो 34 वाला चाहियो, यसलाई एन माने भने त यो माइनस 1 र यो माइनस 2लाई जोड्नु पर्ने रहेछ। अब यसलाई रिकर्सन गर्न त एकदम इजी हुन्छ। के गर्नु पर्यो हेर त ल, डिफाइन मैले के फिबोनाचीको लागि फिब भन्ने एउटा बनाएँ, यसले के लिन्छ? एन।
सुदीप पनि ब्याक छ। सुदीप
नबोलिदिनु होला, यता सुन सबैजना, यता हेर, अहिले लेख्नु पर्दैन, यता हेर। यहाँ हेर है, एउटा फङ्सन बनाएँ फिबोनाची भन्ने, आर्गुमेन्ट के लिइरहेछ? एन।
एन
अब के गरौँ भने यसले के गर्नु पर्यो भने रिटर्न गर्नु पर्यो, TURN return के गर्ने? Fibonacci of n minus 1 plus Fibonacci of n minus 2।
N minus
बुझेन? एन छ भने एनबाट 1 घटाउने। लु मलाई होइन फिबोनाची अफ, अब त्यसो भने फिबोनाची अफ मलाई 10 चाहियो भने मैले यसरी निकाल्न सक्ने रहेछु, तर keep in mind base case त चाहियो। सुरुमा 1को फिबोनाची यो हुन्छ भनेर दुईटा केस त दिनु पर्यो नि।
Yes.
भनेपछि सुरुमा के गर्नु पर्यो, if n equals to 1 छ भने रिटर्न कति गर्ने?
Return
सुरुमा कति छ? 0। रिटर्न 0 गर्ने। पक्का यहाँ तल जाउँ, रिटर्न RETURN return 0।
0
होइन एल्सिफ केसमा ELIF n equals to equals to कति छ अर्को हामीसँग 2 छ भने के गरौँ, रिटर्न 1 गरिदिउँ। अनि होइन भने चाहिँ अब अरू केसमा जाने भयो। अब यो 10को निकालेर हेर्दा हेर्दा त यसलाई रन गरौँ त 10thमा 34 होइन त, हामीले 10th Fibonacci निकाल्यौँ भने 9th plus 8th गर्ने होइन त। यहाँ 9th plus 8th गर त 1 2 3 4 5 6 7 8 9, 9 भने 21 प्लस 8 भने 13, दुईवटा जोड्दा कति आउने भयो?
34
यसरी निकाल्न सक्छौँ। यहाँ के भयो हेर न, यो फङ्सन हो नि, यो फङ्सनभित्रै यही नामको फङ्सन कल भयो क्या, फङ्सन कलिङ इटसेल्फ। ल हेर अब यसको ट्रेस गरौँ, यसलाई ट्रेसिङ गरेर हेरौँ है त। स्टाइलस छैन यहाँ, छ यतातिर।
प्रेम सरले हराउनु भयो सर, प्रेम सरले हराउनु भयो सर हिजो।
स्टाइलस चाहिँ हरायो, भेटिएन त्यहाँबाट।
हाम्रो क्लासमा
ऊ त्यहाँ उसबाट लिएर आउन, उयो अघि पाइथनको क्लास भइरहेको क्लासमा छ।
हाम्रो क्लासमा दुईवटा थियो होइन?
तिम्रो क्लासमा दुईवटा थियो?
दुईवटा थियो जस्तो लाग्छ।
ए प्रेम सरले त्यहीँ लगेर छोड्नुभयो होला, त्यसो भए त्यहाँ होला, लिएर आऊ त छ।
कता हो तिम्रो क्लास?
अर्को बिसिए थर्डको पनि हराइरहेको थियो, त्यो नि कता पुगेको छ।
F3।
हाम्रो क्लासमा
फङ्सन कलिङ इटसेल्फ टिल कहिलेसम्म फङ्सनले फङ्सनलाई कल गर्छ? बेस केस नभेटिन्जेलसम्म। हेर
केटाहरू दुईवटा हानेर
ल ल अब एकचोटि यता हेरौँ, पहिला ट्रेसिङ बुझौँ अनि फेरि लेखौँला। यता हेरौँ त सबैजनाले। यहाँ हेर है, फङ्सन कहिले ट्रिगर हुन्छ? फङ्सन कहिले ट्रिगर हुन्छ?
म्याथ के अरे मिड ब्रेक
जब कल हुन्छ। जब फङ्सन कल, हेर न मैले फङ्सन कल गर्दा फिब अनि 10 लेखेँ नि, यसले त फिब भन्ने फङ्सन खोज्यो भन्ने बित्तिकै यो नामको फङ्सन खोज्छ प्रोग्रामभरि, तल माथि जता नि जान्छ फङ्सन खोज्न चाहिँ। अब यो खोज्दा कहाँ पुग्यो? यहाँ पुग्यो। यसले एउटा आर्गुमेन्ट लिएको रहेछ, यो एनको ठाउँमा कतिलाई दिने भयो? 10। एनको भ्यालु कति आयो हेर त, 10। यहाँ 10 पठाएको होइन त, यो एनको ठाउँमा 10 आयो। हेर सुरुमा हेर्छ 10 इक्वल्स टु 1 हो त? होइन, यो पनि होइन, यहाँ गयो सिधै। अब यसले के क्यालकुलेट गर्छ हेर त, यो भने फिब अफ के निकाल्ने रहेछ? 10 माइनस 1।
1
10 माइनस 1 भने कति हो?
9।
9 plus fib of 10 minus 2 भने कति हो हेर त, 8।
9 8
यो निकाल्नलाई त फेरि यहाँ कल भयो, यो कल हुने बित्तिकै यो फिब अफ 9 कहाँ जान्छ हेर त, फेरि यहाँ माथि जान्छ। एनको भ्यालु कति लियो? 9।
9
अनि फेरि यसले यहाँ आउँदाखेरि यो 9 कल हुनको लागि दुईवटा कल हुँदो रहेछ नि, फेरि 9 लिँदाखेरि त यसले fib of 7 plus fib of 8 गर्छ। अब फेरि जब फिब अफ 7 कल हुन्छ यसले के गर्छ? Fib of 6 plus fib
5 5
of 5 होला, यो कल गर्छ। अनि फेरि यसले फेरि के कल गर्ने भयो? यसरी गर्दै जान्छ टिल कहाँसम्म? बेस केससम्म क्या। अनि हाम्रो त्यो 10thवालाको रिजल्ट दिइदिन्छ हामीलाई कति हुन्छ भनेर। 10 राख्यो, जति राख्यौँ त्यसको बुझ्यो। हरेकचोटि हामीले एक्जिक्युट गर्छौँ त्यो चाहिँ के भइरहेको हुन्छ? कल भइरहेको हुन्छ। अनि दुईवटा जोड्दै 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 लिएर जान्छ। कुरा बुझ्नुभयो? ल अब चाहिँ लेखौँ, अब यसलाई रिलेट गरेर लेखौँ।
F9 हान्यो।
सुरुमा फिब अफ 5 निकाल्नु पर्यो भने त्यसले 4 र 3लाई रिटर्न गर्यो। हेर यता हेर, 4 र 3लाई रिटर्न गर्यो। फेरि 4 कल हुने बित्तिकै फेरि त्यो 4 जान्छ, 4ले दुईवटा के के रिटर्न गर्छ? 3 र 2।
0 र 2
फेरि 3ले के रिटर्न गर्छ? 2 र 1।
2 र 1
त्यस्तै 2ले के रिटर्न गर्छ? 1 र 0।
1 र 0
फेरि 2ले के रिटर्न गर्यो? 1 र 0।
1 र 0
अनि जब यो 0 वाला 1 वाला केस आयो अनि स्टप भयो। अनि टोटल चाहिँ यसको त्यो यसरी काम गर्छ रिकर्सनले।
भयो।
बुझे? हरेकचोटि घट्दै जान्छ, फेरि कल हुँदै जान्छ, घट्दै जान्छ, कल हुँदै जान्छ, अनि कम्प्युटेसन गर्छ।
कल हुँदै जान्छ।
This is recursion. यसलाई हामीले भन्छौँ
रिकर्सन।
तिम्रो कति रे? एउटा 39।
के गर्यो रे?
डिएसए।
Data structure in Python भयो।
Python.
त्यस पछाडि सबभन्दा सुरुमा मैले हेडिङ बनाएँ, त्यहाँ कोड लेख्ने। नयाँ फाइल बनाउन आउँदैन भिएस कोडमा, त्यहाँ प्लस थिच्ने अनि फाइलको नाम राख्दा नाम राख न data structure dot IPYNB, data structure dot IP।
VS कोडबाट Jupiter कसरी खोल्ने सर?
त्यही कस्तो कस्तो भिएस कोडबाट जुपिटर नोटबुक खोल्न, जुपिटर नोटबुक इन्स्टल गर्नु पर्यो पहिला।
अँ, त्यो गरेको छ।
गरेको छ?
Data structure
छुट्टै छुट्टै इन्स्टल गरेको छु, पिप इन्स्टल गरेर
डट डी, मैले त्यस्तो गरेको छु।
पिप इन्स्टल भनेको यही टर्मिनलबाट गर्ने होइन?
डिएसए भने डेटा स्ट्रक्चर एन्ड अल्गोरिदम हो।
अनि यतापट्टि एक्सटेन्सन
dot
पनि सेट गर्न मिल्छ, त्यो पनि गर्यो।
आइपिवाइएनबी।
IPN YNB।
त्यसो भने मिल्छ होला यसबाट चाहिँ यस्तो गर्नु त यहाँबाट खोल्नु पऱ्यो यसलाई। भनेपछि यहाँ जुपिटर
अलि यसमा लेख अरे।
डेटा स्ट्रक्चर डे वान गरेर अरे।
JUPYTER -NBO।
मैले त यस्तो आएको थियो हेर त।
यहाँ रहेछ Not recognise भन्यो नि। अब यसलाई मिलाउनलाई के गर्यो, मैले एउटा युट्युबको भिडियो पठाइदिएँ नि, त्यहाँ हेर ठ्याक्कै यही भयो भने के गर्ने भनेर।
आइपिएनएनबी रिनेम गर न, कहाँ डिलिट गर्छौ? त्यो रिनेम पनि छैन, के हो जुत्ता हो?
अहिले चाहिँ यहीँबाट एउटा नयाँ
के ल्यापटप हो क्या यार तिम्रो यार?
त्यहीँ नयाँ फाइल बनाऊ न भिएस कोडमा, त्यही भिएस कोडमा फाइलमा क्लिक गर अनि न्यू फाइल गर अनि फाइलको नाम देऊ डेटा स्ट्रक्चर अनि डट IPYNB।
रिनेम छैन, बनाउँदैन।
नबोल
युज
भयो, बनाइयो है। सुन ल, डेटा स्ट्रक्चर भनेको के हो?
डेटा स्ट्रक्चर
डेटाहरू यहाँ हेर है, एक्ज्याक्टली डेटाहरूलाई तिमीले स्टोर गर्दा कसरी ल्याएर स्टोर गरेर राखेको छौ भन्ने मेकानिजम के हो?
कस्तो तरिकाले मिलाइरहेको
Data structure. मानिलिउँ यहाँ हेर है, मैले एक्जाम्पल दिएँ। डेटा स्ट्रक्चर भनेको मैले मसँग भएको डेटा इनपुटहरू के, डेटा स्ट्रक्चर भन्ने बित्तिकै दुईटा कुरा छ हेर न। एउटा भनेको के छ, first thing is data, another is structure.
data structure
Structure.
भनेको डेटा भनेको एनी र फ्याक्ट हुन सक्यो, जतिसुकै र फ्याक्ट लिएर आऊ न तिमीले। मानौ मैले नेमहरू सङ्कलन गरेको थिएँ, नेम सर्टेन नेमहरू कलेक्ट गर्दाखेरि भाइको नाम के हो?
निर्मल।
निर्मल। अर्को भाइको नाम भन त, उसको भन न, तिम्रो नाम?
केशव।
Keshav.
Keshav. यता भाइको नाम
टिका।
उत्सव। ल हो, यसरी यहाँ हेर है, मसँग सर्टेन, यहाँ हेर, मसँग सर्टेन डेटाहरू छन् जसमा के डेटा रहेछ हेर त, नेम। अब यो नेम मल्टिपल पर्सनहरूको नेमलाई चाहिँ मैले स्टोर गरेर कसरी लगेर राख्छु, that part is defined by its structure. के अब कसरी, पहिला त डेटा के फर्ममा छ त्यो हुने भयो। यो कस्तो स्ट्रिङ होइन? स्ट्रिङ भनेकै फेरि के हो? Collection of character, multiple character NIRMAL मिलेर अनि निर्मल बने होइन त?
Character.
हो।
भनेपछि it is a collection of characters.
Character.
त्यो कलेक्सन्स अफ क्यारेक्टरलाई स्टोर गर्दा कुन फर्ममा राखेको हुन्छ भन्दा वान बाई वान राखेको हुन्छ क्या, यसरी
R M L
NIRMAL अनि लास्टमा चाहिँ ब्याकस्ल्यास
0।
जेरो हुन्छ। त्यसलाई हामीले स्ट्रिङमा राख्दाखेरि हेर है, त्यो ब्याकस्ल्यास जेरो राखेर जुन यो फर्ममा स्टोर गरेर राखेको छ नि, यो स्टोर गर्ने मेकानिजमलाई हामी भन्छौँ एरे अफ क्यारेक्टर। यो त एरे बनाएको हो नि। भनेपछि केही कुरालाई तिमीलाई कन्टिजियस मेमोरी लोकेसनमा एकपछि अर्को आउने गरी राख्नु पर्यो भने त्यो स्ट्रक्चरलाई हामी के भन्दा रहेछौँ? एरे।
Array.
बुझ्यो? एकपछि अर्को गर्दै राख्नु पर्यो भने त्यसलाई हामीले के भन्दा रहेछौँ? एरे।
Array.
भनेपछि अब एरे भन्ने चाहिँ हाम्रो लागि एउटा के भयो? स्ट्रक्चर। एकपछि अर्को लगातार राख्नु पर्यो भने एरेमा राख्ने भन्ने एरे के भयो? स्ट्रक्चर। होइन, मलाई राख्दाखेरि चाहिँ जो सुरुमा आउँछ त्यसलाई फर्स्टमा राख्ने, जो लास्टमा आउँछ त्यसलाई लास्टमा राख्ने। अर्डर आयो नि एउटा, कस्तो अर्डर आयो हेर त, फर्स्ट इन फर्स्ट आउट। जो सुरुमा आयो त्यो फर्स्टमा। भनेपछि यो के हो? डेटा स्ट्रक्चरै हो, तर के स्ट्रक्चर? क्यू। यो के हो? क्यू।
के हो?
तिमीलाई ब्याङ्कमा लाइन बस्नु पर्यो भने त जो लाइनमा सुरुमा आछ ऊ सर्भ हुन्छ नि सुरुमा, अनि जो लाइनमा पछि पछि थपिँदै जान्छ उसको पालो। एड चाहिँ यहाँ हेर न, मैले यो क्यू बनाएँ भने यो क्यूको यो फ्रन्ट पोजिसन छ अरे, यो रियर पोजिसन। जो मान्छे इन्सर्ट हुन्छ त्यो रियरमा आउने होइन त। यो लाइनमा चारजना मान्छे छन्, ल हेर है, यहाँ मसँग पाँचजना मान्छे लाइनमा छन्। यो एउटा ब्याङ्क हो, ठिक छ। ल टेम्पलै हो, टेम्पलमा वर्सिप गर्न गएका छन्। यहाँ हेर, यो मान्छे वर्सिप गर्न यो मान्छे गयो भनिसकेपछि त यो मान्छे सुरुमा जो लाइनको फर्स्टमा छ त्यसलाई पहिला आउट गर्ने होइन त? बाहिर निकाल्नुलाई हामी डिक्यू भन्छौँ, क्युबाट बाहिर निकाल्नुलाई के भन्छौँ? डिक्यू।
DQ.
त्यस्तै अब नयाँ मान्छे आयो, अर्को एउटा नयाँ मान्छे आयो यताबाट भनेपछि त त्यो मान्छे आउँदा त यहाँ फर्स्टमा आएर बस्छ त? बस्दैन नि, जहिले पनि कहाँ आउँछ? लास्टमा आएर बस्छ। हो, यस्तो अर्डरमा इन एन्ड आउट भइरहेछ भने यस्तो प्रिन्सिपललाई हामी भन्छौँ फर्स्ट इन फर्स्ट आउट। जो सुरुमा आयो त्यो सुरुमा निस्किन्छ, बुझ्यो है? लास्ट इन लास्ट आउट नि भन्छ यसलाई, जो लास्टमा आयो त्यो लास्टमा निस्किन्छ, सर्भ हुन्छ। हो, यस्तो प्रिन्सिपल। अब यसले स्ट्रक्चर के देखायो हेर त, फर्स्ट इन फर्स्ट आउट। यसको स्ट्रक्चर कस्तो रहेछ? First in first out. भोलि क्यू भयो, अब यो हामीले क्यूको कुरा गऱ्यौँ, भोलि स्ट्याक हो भने जो लास्टमा आउँछ त्यो फर्स्टमा जान्छ भनेको LIFO follow गर्छ क्या, लास्ट इन फर्स्ट आउट, बुझ्यो?
Last out.
ट्रीहरू हो भने भोलि नोडमा रिप्रेजेन्ट गर्छ, डाटाहरू यसरी नोड नोडमा रिप्रेजेन्ट गर्छ यसरी। भोलि ग्राफहरू हो भने यसरी एजेस एन्ड भर्टिसेसमा रिप्रेजेन्टेसन्सहरू हुन्छन् and so on. These are the data structures. मैले डेटा स्ट्रक्चर बुझाउन खोजे हो के हो भनेर, बुझ्यो? डेटा स्ट्रक्चरमा डेटा र स्ट्रक्चर रहेछ। सुरुमा त डेटा हुन्छन् र फ्याक्टहरू, अनि कसरी बसेका छन्ले के देखाउँछ? स्ट्रक्चर देखाउँछ।
Structure.
पाइथन पपुलर हुनुको मुख्य कारण भनेको यसको डेटा स्ट्रक्चर पनि हो। पाइथनको डेटा स्ट्रक्चर एकदमै राम्रो छ। भनेको कस्तो भने तिमीले डेटा।